नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। रासोपाका नेताहरू भन्न थालेका छन्, अब एमाले अध्यक्ष केपी शर्मा ओलीले माफी माग्नुपर्छ। शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै दिएको स्त्री देशी भनाइका विरुद्ध संसदमा शिशिर खनाल बोले। सामाजिक सञ्जालमा लामो टिप्पणी गर्दै स्वयं शिक्षा मन्त्री सुमना श्रेष्ठले आपत्ति जनाउँदै ओली विरुद्ध गम्भीर सवाल खडा गरिन्। सभापति रवि लामिछानेले सुमनाको अन्तर्देशीय विवाह पितृसत्तालाई मन नपरेको भन्दै खरो खण्डन गरे। यसको मतलब ओलीको विदेशीसँग बिहे गरेका छ रे, घुम्न आएकी थिइन्, मन्त्री भइन् भन्ने भनाइका विरुद्ध सिङ्गो रासोपा एक भएर उभिएको छ। रासोपाका नेता गणेश कार्कीले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, बुबाको उमेरका मान्छेलाई आधार भावसहित सुझाव छ, ओलीले सार्वजनिक रूपमा माफी मागेको राम्रो। यसको मतलब रासोपा अब ओलीलाई माफी मगाएरै छोड्ने लाइनमा छ। एमालेबाट माया र संरक्षण पाएको भन्ने रासोपाले नै ओलीलाई माफी माग्न लगाउने भनेपछि घन्टी पार्टीको लेभल पनि राम्रै तहमा पुगेछ भन्दै केही एमाले नेताहरूले व्यङ्ग्य गरिरहेका छन्। किनकि उनीहरूलाई लाग्छ कान्छो एमाले भनेको त रासोपा नै हो, एमाले हावा नचलाएसम्म रासोपाको पात पनि हल्लिन्न। अब यसका विरुद्ध रासोपाले के गर्छ थाहा छैन। तर यति बेला एमालेकै हावा टाइट गर्ने काम काठमाडौँ महानगरका मेयर बालेन शाहले गरिरहेका छन्। बालेन शाह तिनै व्यक्ति हुन् जसले एमाले अध्यक्ष ओलीलाई ओपन च्यालेन्जकै शैलीमा पटक पटक भेट्न निम्ति दिइरहेका छन्। ओली जोडिएका काण्डहरू सार्वजनिक गर्दै सामाजिक सञ्जालमा छताछुल्ल बनाउँछन्। ओलीको पोस्टभित्र घुसेर हाँसी मजाक गर्छन्, जसले एमाले जनहरूलाई एकैपटक पोलेको पनि छ र पिरोलेको पनि छ। नत्र संसदमै नभएको व्यक्ति विरुद्ध एमालेका नेताहरू उफ्री उफ्री प्रतिवादमा उत्रिनुको औचित्य थिएन। एमालेका सांसदहरू अहिले संसदमा यसरी गर्जिरहेका छन् कि मानौ बालेन देशको प्रधानमन्त्री हुन्। संसदको अगाडिको रोमा बालेन आसीन छन्, पछाडि प्रतिपक्षको बेन्चबाट एमाले सशक्त प्रतिपक्ष बनेर हकारिरहेको छ। संसदमै नभएको व्यक्ति विरुद्ध यो तहको चासो र चिन्ता सम्भवतः एमाले बाहेक अरू कुनैले गर्न सक्दैन। संसदमा उठाउनु पर्ने र बोल्नुपर्ने विषयहरू धेरै छन्। सङ्घीयता कार्यान्वयन भएको यत्रो वर्ष बितिसक्दा समेत केन्द्र, प्रदेश र स्थानीय तहको अधिकार सम्बन्धी स्पष्ट कानुन छैन। कसको अधिकार के हो, कसले केसम्म गर्न पाउँछ र सक्छ भन्ने यकिन छैन। तर संसदमै नभएका व्यक्तिले जारी गरेका सामान्य स्ट्याटसमा सत्ताको सबैभन्दा ठुलो दल संसदमा गर्जिरहेको छ। एमाले अध्यक्ष ओली भन्दैछन्, बालेन जग र जरा नभएको व्यक्ति हुन्। एउटा मेयरका विरुद्ध सिङ्गो पार्टी प्रतिवादमा उत्रिएपछि यो विषय राष्ट्रिय मुद्दा नै बनेको छ। आखिर राजनीति गर्न आएको पार्टी न हो, कङ्ग्रेसले यहीँनिर दाउ छोपेर बालेनलाई बोकेर ओलीलाई र रविलाई ठोक्ने नीति लिएको छ। संसदमा कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताहरूले अपनत्व उठाएर भने बालेनलाई काम गर्न देऊ, मुट्टु छ भने गिरिबन्धुको फाइल खोल। आखिर किन लखेटिरहेको छ बालेनलाई एमाले? आखिर किन बोक्न खोजिरहेको छ बालेनलाई कङ्ग्रेस? के बालेनको विषय संसदमै मुठभेड गर्ने अवस्थामा प्रवेश गरेको हो? होइन भने बालेन लक्षित टिप्पणी र प्रहारमा किन केन्द्रित छन् दलहरू? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित छ। कार्यक्रमको बाँकी प्रसङ्ग सुरु गरौँ सुरुबाटै। नाम न्यू रोड भए पनि बग्गी गुड्ने बेला बनेको सडकमा सिङ्गो सरकार एकातिर भएर काठमाडौँ महानगरका मेयर एक्लै भएपछि बन्दै गरेको फुटपाथ रोकेर पुनः सडक नै बन्यो। बालेन शाहको योजना विफल भयो, जहाँ अहिले पार्किङ सुरु भएको चर्चा छ। अर्थात् न्यू रोडको सडकमा पार्किङ हटाएर सडकलाई खुल्ला छोडेपछि केही ठेकेदारहरूलाई चित्त बुझेको थिएन। उनीहरूको पैसा असुल्ने बाटो नै बन्द भएको थियो। त्यसलाई सधैँका लागि बन्द गर्न र खुल्ला रूपमा हिँड्न सहज होस् भन्दै बालेनले फुटपाथलाई अझ चौडा बनाउने नयाँ भिजन अघि सारेका थिए। तर सडक विभागले आफ्नो अधिकारभित्रको कुरा भन्दै रोकिदिएपछि अहिले फेरि केही ट्याक्सीहरू पार्क गरिएको दृश्यहरू देखिन थालेका छन्। यहाँ बालेन आफ्नो योजना कार्यान्वयन गर्न विफल भएका छन्। कुनै नेताको दबावमा अल्टिमेटम दिनेदेखि घन्टामै पिच गरी सकाइदिनेसम्मको ताकत सडक विभाग जस्ता सरकारी निकायहरूले राख्ने रहेछन्। तर हजारौं जनताले आजीवन धुलो र हिलो खाएर भत्केको सडकमा हिँड्नुपर्ने बाध्यता अन्त्य गर्न सडक विभाग जस्ता निकायहरू असफल छन्। उदाहरणका लागि पूर्व पश्चिम राजमार्ग अन्तर्गतको एउटा दृश्यलाई हेरौँ। भल र हिलोले सवारी चल्नै नसक्ने अवस्था बनेपछि नवलपरासी खण्डको दाउन्नेमा 5 घण्टा सवारी साधन नै बिहिबार आवतजावत बन्द भएको छ। एक व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय अगाडि उभिएर सडकको हालत देखाउँदै आक्रोश समेत व्यक्त गरेका छन्। त्यो हेरौँ।
हेलो माननीय गृहमन्त्रीज्यू, सरकारमा सहभागी नहुँदा त पैदल यात्रा गरेर निकै जात्रा भनौँ कि स्टन्ट देखाउनु भएको थियो त। अहिले त मन्त्री नै भइसक्नुभयो।
अहिले त हजुरको मुखबाट बुटोल नारायणगढ सडकको नाम पनि निस्किँदैन त। कि फेरि धान रोपेर स्ट्यान्ड देखाउने सुरमा पो हुनुहुन्छ कि हजुर? काम गर्नुहोस् हजुर, स्ट्यान्ड चाहिँदैन जनतालाई। कि धान रोप्न आउने हो त एकचोटि यता? जात्रै जात्राको मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गरे कठै बरा। देशले के पाए? खोक्रो नेता, पत्रकार। पत्रकारलाई नेता राजनीतिमा ल्याएर कहीँ हुन्छ त विकास? स्ट्यान्ड मात्र देखाउने हजुर, हजुरले काम गर्ने केही खुबी छैन।
तर सिङ्गो सरकार र एमाले जस्तो दलको ध्यान न्यु रोडमा बढाएको 2 फिट फुटपाथमा परेको छ। सुरुमा एमालेबाट निर्वाचित वडाध्यक्षको विरोध उजुरी लिएर पुगेपछि मन्त्रीको एक्सन हुँदाहुँदै पार्टी अध्यक्ष नै खरो प्रतिवादमा पुगे। बालेनको विरोध गर्न महानगर तहकै एमालेका संरचना छन्, उपमेयर एमालेकै छिन्। चित्त नबुझेको कुरा विगतमा विद्यासुन्दरका पाला हरिप्रभाले जस्तै विरोध जनाउन सकिने विकल्प थियो, तर सिधै अध्यक्ष भेट्न उत्रिएपछि विषय झन् जटिल बन्यो, किनकि कुरा गिरिबन्धुसँगै जोडिएको छ। न्यु रोडमा विफल भएका बालेनले गिरिबन्धुको मुद्दा आक्रामक ढङ्गले उठाए, जसले सिङ्गो एमालेलाई यति बेला आक्रामक पारेको छ। बालेन विरुद्ध विरोधको गीत गाउन एमाले संसदलाई प्रयोग गरिरहेको छ। संसदमै नभएका व्यक्तिको विरोध गर्न एमाले यसरी प्रस्तुत भइरहेको छ कि त्यसलाई कतिले संसदीय मर्यादाभन्दा बाहिरको विषय भनेका छन्। एमाले सांसद योगेश भट्टराईले त झन् गिरिबन्धुमा ओलीलाई मुछेको आक्रोशमा यसरी आवेग ओकले कि बालेनलाई गाली गर्न आमासम्मको प्रयोग गरे, अर्थात् बालेनकी आमाको अस्मिता अस्तित्व हुँदै पवित्रतासम्मको कुरा जोडे, संयमता गुमाएको भन्दै सच्चिन आह्वान समेत गरे। हेरौँ।
उत्तेजना फैलाएर उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्। लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु, नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो, हामीलाई दुःख लागेको छ। तिनै नेताहरू जेल बसेर, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्डजी होस्, माधव नेपालजी होस्, अशोक राईजी होस्, उपेन्द्र यादवजी होस्, महन्तजी होस्, जो अग्रभागमा आज यो संसदमा हुनुहुन्छ, उहाँहरूले नै जेल बसेर अनि उहाँहरूका उत्तराधिकारी हामी यो देशको आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा लागेर यो व्यवस्था ल्याएका हौँ। त्यस बापत आज काठमाडौँ महानगरपालिकाको प्रमुख तपाईँ हुनुभएको छ। अनि ती नेताहरूको जेल बसाइलाई तपाईँले एउटा मजाक उडाउने, म भन्न चाहन्छु यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ। त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। बालेनजीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्, तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ?
ओलीलाई खुसी पार्न योगेश आक्रामक भावसहित गर्जिँदा एमालेका अन्य सांसदहरूले टेबल ठोक्दै थपटी बजाइरहेका थिए, किनकि उनीहरूलाई बालेनले उठाएको विषय पटक्कै मन परेको छैन। झापाको वृत्तामोड स्थित गिरिबन्धु टी स्टेटको 344 बिघा जमिनलाई सट्टा भर्ना गरी बिक्री गर्ने ओली सरकारको निर्णय सर्वोच्चले उल्टै दिएपछि यसभित्र भएका जालझेलका विषयहरू क्रमशः सार्वजनिक हुँदैछन्। त्यसमध्ये बालेनले 10,000 करोडको घोटाला ओलीबाट भएको आरोपसहितको दावी गरेका छन्। यस विषयको छानबिन भयो भने ओली जेल जानेसम्मको आशय व्यक्त गरेका छन्। पहिला पनि जेल बस्नु भएको हो भन्ने भनाइलाई एमालेहरूले भने ओलीको मानमर्दन गरेको ठानेका छन्। फलत उनीहरू यसलाई मानहानिको मुद्दा बनाएर अदालत गुहार्ने सम्मको धम्की दिन्छन्। गिरिबन्धुको मुद्दा बालेनले उठाएपछि बालेन विरुद्ध मानहानिको मुद्दा समेत हाल्ने विषयमा एमालेभित्र गृह कार्य नचलेको भन्ने छैन, त्यहाँ चलिरहेको भन्ने विषय सार्वजनिक भइरहेको छ। बालेनले पैसा खाए, भ्रष्टाचार गरे भन्दा आफ्नै कर्मचारीलाई मानहानिको मुद्दा हाल्दा अहिले अदालतमा विचाराधीन छ। त्यही मोडेल एमाले किन नअपनाउने भन्ने विषयमा अहिले छलफल भइरहेको कतिपय नेताहरू बताउँछन्। तर ठिक यसै बेला कङ्ग्रेसले यसैलाई अहिले राजनैतिक हतियार बनाएको छ। अर्थात् उसले अब भन्दैछ, बालेनलाई काम गर्न देऊ, बालेनलाई अवरोध गर्ने छुट सरकारलाई छैन, सक्छौ र मुटु छ भने गिरिबन्धुको फाइल खोलेर देखाऊ भन्दै कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बिहिबारको संसदमा बालेनलाई जुरुक्क बोके। हेरौँ।
काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि।
त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यू रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गिरिबन्धुकै प्रकरणको बेलामा काङ्ग्रेसले कमिसन खायो भनेर आरोप लगाएकै बेलामा बडा झोकपूर्वक नेपाली काङ्ग्रेस अलोकतान्त्रिक दल हो भनेर पनि भन्न भ्याइदिनु भयो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले। हाम्रा हरेक राजनीतिक दलभित्र थोर बहुत अलोकतान्त्रिक चरित्रहरू छन्। यसको हल आरोप होइन, आत्मसमीक्षाबाट हुन्छ। हामी बोलेकै थिएनौँ, तर उहाँले फायर खोल्दै भन्नुभयो काङ्ग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो। के यो आरोप सही थियो? रौद्र रूप धारण गरेर उहाँले काङ्ग्रेसप्रति आरोप लगाएपछि सम्माननीय सभामुख महोदय, मौन धारण गर्न सकिएन, प्रतिवाद गरियो।
विश्वप्रकाशले एमाले सहित गृहमन्त्री रवि लामिछानेलाई समेत छोडेनन्। कुनै दिन रवि संसदमा उभिएर प्रधानमन्त्री र गृहमन्त्रीको मुट्टु भए आरोप सार्वजनिक भएका सबैमाथि छानबिन गर्नुपर्ने बताएको विषयलाई उप्काएर विश्वप्रकाशले रविजी मुटु भए गिरिबन्धुको फाइल खोल्नुहोस् भनेका छन्। किनकि एमाले र रासोपाबीच सहकारी र गिरिबन्धुमा कुरा मिलेको आरोप कङ्ग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले सडकदेखि सदनसम्म लगाइरहेका छन्। विश्वप्रकाशले त अझ सहकारी बन्धु नामाकरण नै गरेका छन्। तर विश्वप्रकाशलाई फेरि तत्कालै एमालेका प्रमुख सचेतकले जवाब फर्काए। बालेनलाई बोकेर कङ्ग्रेसले एमालेलाई प्रहार गर्नु भनेको गणेशमान बेपी र गिरिजाप्रसाद हुँदै कृष्णप्रसाद भट्टराईसम्मले लडेर ल्याएको लोकतन्त्रलाई कङ्ग्रेसले नबुझेको हो भन्ने प्रश्न गर्दै महेश बर्तौला, जो एमालेको प्रमुख सचेतक पनि हुन्, उनले संसद बाहिर नै प्रतिकार गरेका छन्। त्यो पनि हेरौँ।
हामी के भन्छौँ भने जे जुन तरिका र शैली महानगरका मेयरबाट भइरहेको छ प्रस्तुतिहरू, त्यो मेयरको हैसियतबाट त्यो शोभादिने प्रकृतिको प्रस्तुतिहरू होइन। सार्वजनिक सञ्जालहरूमा, मिडियाहरूमा जुन प्रकारको टिका टिप्पणी र तल्लो स्तरको अभिव्यक्तिहरू आइरहेको छ, स्ट्याटसहरू लेखेर जसरी उहाँले समाजलाई नै एउटा चाहिँ नकारात्मक पक्षमा हिँडाउने गरेको उद्वेलित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ र शीर्षस्थ नेताहरू जसले देशका लागि लड्नुभयो, डेमोक्रेसी ल्याउनका लागि लड्नुभयो, उहाँहरूले गरेको त्याग, तपस्या, जेल नेल त्यो यातनालाई मजाकको विषय बनाएर जे प्रस्तुति मेयरबाट भइरहेको छ त्यो कुरा ठिक छ भनेर यदि नेपाली काङ्ग्रेसका महामन्त्रीले भन्नुहुन्छ भने यो त गणेशमान सिंहप्रति अपमान हो, गिरिजाप्रसाद कोइरालामाथिको अपमान हो, कृष्णप्रसाद भट्टराईहरूमाथि अपमान हो, अर्थात् यो व्यवस्था ल्याउनका लागि लडेका सबैका लागि अपमान हो। त्यसकारण उहाँलाई के कतिखेर मजा आउँछ त्यस हिसाबले महामन्त्रीजीले के भन्नुभएको छ त्यो उहाँको कुरा भयो, तर जे तरिका अवलम्बन गरिरहनु भएको छ यो ठिक छैन। उहाँहरूले कुन उद्देश्यबाट यो गर्न खोजिरहनु भएको छ हामीले बुझेका छैनौँ र नेपाली काङ्ग्रेस यस्तै यस्तै अस्थिरताको बिचमा प्रवेश गर्ने, त्यसैबाट खेल्न खोज्ने, त्यसैमा आफ्नो दाउपेचको वा स्वार्थको घरहरू निर्माण गर्न खोज्ने त्यो प्रयत्नमा कतै होइन भन्ने हामीलाई आशंका भएको छ।
ओली विरुद्ध सिधा र रवि विरुद्ध बालेनले घुमाउरो शैलीमा प्रहार गरिरहेका बेला कङ्ग्रेसले जुरुक्क बोक्न खोज्नुलाई खासै अचम्म मानिएको छैन, किनकि अहिलेका सबैभन्दा लोकप्रिय पात्र बालेन हुन्। उनका विरुद्ध जानेहरू सकिन्छन् र उनलाई बोक्नेहरू बन्छन् भन्ने मान्यता हाम्रा राजनैतिक दलका नेताहरूमा परेको छ। कङ्ग्रेसमा अब सभापति शेरबहादुर देउवाले मात्रै बालेनलाई बोक्न बाँकी छ भन्ने अर्थमा हेरिएको छ। तथापि हिजो सिंहदरबारमा आगो लगाउँछु भन्दा बालेनलाई प्रधानमन्त्री प्रचण्ड र तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले जेल हाल्न बैठक बसाएको कुरा सीके राउतले सार्वजनिक गरेका थिए। जति बेला यसो गर्नु हुँदैन भन्दै जनता भट्किन्छन् भन्दै रोक्ने चाहिँ शेरबहादुर देउवा नै थिए। यसलाई मान्ने हो भने अब कङ्ग्रेसमा बालेनलाई बोक्न कोही बाँकी छैन। सभापति शेरबहादुर देउवाको मात्रै नभएर सिङ्गो कङ्ग्रेसको नेता नै बालेन हुन् भन्ने अर्थमा समेत टिका टिप्पणी र विश्लेषण गर्न थालिएको छ। जसरी अहिले कङ्ग्रेसले बालेनलाई बोकिरहेको छ त्यो ढङ्गबाट विश्लेषण गर्दा अहिले कङ्ग्रेसले बालेनलाई बोकिरहेको जस्तो देखिन्छ, त्यो पनि रवि र ओलीलाई ठोक्नका लागि, जुन सरासर राजनैतिक नाफा घाटाभन्दा परको विषय होइन। एउटा मेयर र पात्रमाथि राजनैतिक दलहरूले गरिरहेको भाषणबाजीको विषय नै अचम्मको छ।
न्यू रोडको विषयले सडक र सदन नै तात्तिएपछि प्रधानमन्त्री भने आफ्नै मन्त्रीको पक्षमा समेत बोलेका छैनन्, न बालेनको कदम विरुद्ध कुनै प्रतिक्रिया जनाएका छन्। सडकबाटै सङ्घर्ष गर्दै आएर सङ्घीयतामा शासन गरिरहेका दलहरूले केन्द्रीय, प्रदेश र स्थानीय तहको कार्यभार बाह्य दर्जन ऐनहरू बनाउन नसक्दा एउटा मेयरको थर्काई खाइरहेका छन्। तथापि माओवादीहरू यस्ता विषयमा झै झगडा गरी मुद्दा मामिला गर्नुभन्दा संवाद र सहकार्यबाट हल गर्नुपर्ने बताउँछन्। विगतमा यस्ता राजनैतिक विषयहरू धेरै अदालतसम्म गएका छन्, त्यसतर्फ मुठभेड केन्द्रित गर्न नहुने उनीहरूको मत छ।
अलिअलि मानिसहरूलाई लागेका कुराहरू क्रिया प्रतिक्रिया दिँदा बित्तिकै मानहानि गर्ने, मुद्दा मामला झमला झगडा गर्ने जे कल्चर पनि विकास हुँदै गएको छ। हुँदा हुँदा राजनीतिक संवादबाट हल गर्न पर्ने विषयहरू समेत लिएर अदालत जाने चाहिँ मतलब कल्चर विकास हुँदै गएको छ। म चाहिँ के भन्न चाहन्छु भने हामीले संवाद गरेर, छलफल गरेर, रूपान्तरण गरेर हल गर्न सकिने कुराहरूलाई अदालत जाने र विषयलाई अन्यत्र अदालततिर पुर्याउने कल्चरले हामीलाई कहीँ पुर्याउँदैन, किनभने झगडियाका रूपमा मात्रै हामीलाई स्थापित गर्छ। त्यसैले म के भन्न चाहन्छु भने लागेका कुरा ठिक ढङ्गले मिलाएर भने भए राम्रो हुन्थ्यो। लागेका कुरा भन्दा बित्तिकै फेरि मुद्दा हालिहाल्ने, मानहानिमा चाहिँ गइहाल्ने यस्ता कुराले नै राम्रो गर्दैन। त्यसैले सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा म फेरि एकचोटि जोड दिन्छु।
तथापि हिजो ओली मात्रै भिड्थे, आज सिङ्गो एमाले भिड्दैछ। अब मेयरहरू उदण्ड हुन थाले, त्यसैले अधिकार कटौती गर्नेसम्मको बहस संसदमा भइरहेको छ। बालेनसँग केशव स्थापितबाट सुरु भएको भिडन्त सबै तहमा पुग्दैछ। एमालेका कार्यकर्ताहरू अरिङ्ग्यालसरी बालेन विरुद्ध खनिएका छन् भने बालेन समर्थकहरू पनि हुल बाँधेर सामाजिक सञ्जालमा सत्तो सराप गर्न उत्रिएका छन्। कार्यपालिकाको बैठकमा एमालेका वडाध्यक्ष जाइ लाग्ने, संसदमा सांसद जाइ लाग्ने, सरकारमा एमालेका मन्त्री जाइ लाग्ने, आखिर बालेनसँग किन भिड्दैछ त एमाले? जबकि एमालेका अध्यक्ष ओलीकै भाषामा भन्दा बालेनको न जग छ न जरा छ, तैपनि एमाले अध्यक्ष ओली र एमाले किन भिडिरहेको छ बालेनसँग? हेरौँ।
केपी शर्मा ओलीको क्यारेक्टर नेचर नै अलिकति त्यस्तै खालको, उहाँको अथोरिटेरियन स्टाइलको होइन। अथोरिटेरियन लिडर्सहरू जो हुन्छ उनीहरूले प्रतिक्रिया दिन चाहँदैन, त्यो उहाँको अब स्वाभाविक नेचर पनि हो, स्कुलिङ पनि हो। र अब अर्को कुरो के छ भने अब कसैले तैँले चोरेको कुरा आफ्नो कुरा उठाइदिएपछि त रिस त उठिहाल्छ फेरि तीमाथि झन् होइन, आफूले बदमासी त गरेको छ नि, त्यो त स्पष्ट देखाएको छ कि अब म आफै झापाको मान्छे हो, मलाई थाहा छ कि त्यहाँनिर स्पष्ट चाहिँ नीतिगत सबै भ्रष्टाचार गरेको छ भने अब त्यो कुरा उठाइदिँदा त ऊ आक्रोशित हुने त स्वाभाविकै भयो।
एउटा तुलोमा राखेर जोड्दा बालेन शाहले जुन गतिविधि गरिरहेछन् ती गतिविधि पनि उनी काठमाडौँको मेयरको हैसियतमा गर्नुपर्ने खालका गतिविधिहरू पक्कै छैनन्। र केपी ओलीले पनि जसरी सत्ता र शक्तिको दुरुपयोग गरे त्यो गर्नुपर्ने उनले पनि थिएन। एउटै तुलोमा ती दुवैजनाका गतिविधि राख्दा कसको अपराध चाहिँ ठुलो हुने रहेछ?
अब केपी ओलीको अपराध ठुलो हुन्छ नि। तपाईँको अहिलेको रिसेन्टली हेर्दाखेरि तपाईँको बालेनले गरेको गतिविधि यो रोडहरू त इन्टरनेसनली पनि कहाँ छन्, लोकल गभर्मेन्टकै हुन्छ हेर्नुहोस्। फेरि उसले सम्पूर्ण स्टेक होल्डर सम्पूर्ण सडक विभाग, वार्ड अध्यक्ष, त्यहाँको जो पनि स्टेक होल्डरहरू छन् अनि ती सबैलाई राखेर गरेको निर्णय हो। र कतिपय गतिविधि अराजक जस्तो देखिन्छ उनको, तर यो फलामलाई फलामले काट्छ। यो अराजक नेताहरूलाई कहिलेकाहीँ अराजक किसिमले पनि जवाफ दिनुपर्ने हुन्छ। त्यस कारण बालेनको गतिविधिलाई म कहिलेकाहीँ इमेच्योर्ड अथवा सन्की देखे तापनि that is desirable कि त्यो आवश्यक हो क्या।
अब यिनै विषयहरूलाई केन्द्रित बनाएर सोचौँ त बालेन शाह त एउटा स्थानीय तहको प्रमुख मात्रै हुन्, न उनीसँग कुनै सङ्गठित शक्ति छ, न पार्टी छ, न कार्यकर्ता छन्, तर लामो इतिहास र न विरासत छ। अर्कोतिर देशको सबैभन्दा ठुलो शक्ति एमालेसँग छ, जो सरकारमा पनि छ, संसदमा दोस्रो ठुलो दलको हैसियतमा छ। सबैभन्दा ठुलो साङ्गठनिक आधार र सञ्जाल एमालेसँग छ। कम्युनिस्टको 70 वर्ष लामो इतिहास र विरासत छ, तर पनि एमाले बालेनबाट आतङ्कित छ। एमालेको मात्रै कुरा नगरौँ, सबै दल बालेनको लोकप्रियताबाट अहिले आतङ्कित छन्। त्यसमा नयाँ भनिएको रासोपा पनि अछुतो छैन। त्यसमा पनि कतिपयलाई बालेनले 84मा यही शक्तिमा टेकेर पार्टी खोल्छन् र आफ्नो विरासत भत्काउँछन् भन्ने डर पैदा भएको छ। तर प्रतीक्षाको विषय, बालेनले पार्टी खोलिहाले भने पनि अहिले विरोध गरिरहेका यिनै दलहरूसँग रवि वा रासोपा जस्तै खराब सहकार्यमा गोलबद्ध होलान् वा जतिसुकै कमजोर वा शक्तिशाली आफ्नो मोर्चा बनाएर एक्लै उभिएलान्, प्रतीक्षाको विषय बनेको छ। अथवा बालेन पनि कुनै दिन ओलीले उपहार दिएको तबलाको तालमा नाच्लान् वा दलहरूको विकृत अभ्यासका विरुद्ध ड्रममा डन्डा बजारे जस्तो आफ्नै ताल बजार्लान्, प्रतीक्षाको विषय बनेको छ। एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।